ई सिम कसरी बनाउने, ई सिम कसरी अप्लाई गर्ने, अनलाइन थ्रुबाट ई सिम कसरी अप्लाई गर्ने त्यो प्रोसेसिङ आज हेराउन गइरहेछु, तपाईँ हेर्दै गर्नुहोस्। सर्वप्रथम दुई तरिकाबाट गर्न सक्नुहुन्छ। एउटा एनटिसी एप्सबाट पनि गर्न सक्नुहुन्छ, एउटा वेबसाइटबाट पनि गर्न सक्नुहुनुहुन्छ। मैले वेबसाइटबाट गरेर हेराउन गइरहेछु, तपाईँ हेर्दै गर्नुहोस्। सर्वप्रथम आफ्नो क्रोम खोल्ने र क्रोम खोलेर न्यू ट्याब खोल्ने। न्यू ट्याब खोलेर यहाँ के लेख्ने, एनटिसी ई सिम सर्च गर्ने। अब हेर्दै हुनुहुन्छ यहाँ मैले अलि बिस्तार रूपमा हेराउन चाहन्छु। यहाँ के भन्छ, before you apply for eSIM होइन अप्लाई गर्न सक्नुहुन्छ होइन। यसको कति चार्ज लाग्छ, ई सिमको कति चार्ज लाग्छ यहाँ हेर्दै हुनुहुन्छ। प्लिज मेक your यहाँ मोबाइल सेटअप होइन, यी मोबाइल सेटअप हुनु पऱ्यो ई सिम होइन। अब त्यो कसरी चेक गर्ने त्यो पनि प्रोसेसिङ हेरेर यसै भिडियोमा हेराउनु छु मैले। सर्वप्रथम 50 रुपियाँ होइन ब्यालेन्स चार्ज लाग्छ ई सिम। कुनै पनि फिजिकल सिम छ होइन, त्यसलाई चेन्ज गर्दाखेरि 50 रुपियाँ चार्ज लाग्छ होइन। अब यसमा अब तपाईँ के गर्नु होइन, यहाँ अब कुन एनटिसीको कुन सिम हो फिजिकल होइन, जस्तै मेरो सिम 98 440वाला छ भने त्यो चेक गर्न सक्नुहुन्छ। त्यसपछि सिटिजनसिप होइन, मैले यसै भिडियोमा हेराउन चाहन्छु होइन। 97 यति होइन, यो नम्बर मैले नम्बर हेराउन मिलेन, तपाईँ आफ्नो नम्बर एनटिसीको राख्ने। त्यसपछि भेरिफाई आउँछ होइन, ओटी आइसक्नु भएछ। मैले अब ओटी भेरिफाई गरिरहेको छु, ओटी भेरिफाई भयो होइन, एटी भेरिफाई भयो होइन। अब हेर्दै हुनुहुन्छ सिटिजन होइन, सिटिजन आइडी नम्बर होइन, र नागरिकता कुन जिल्लाबाट हो होइन, सिटिजन जस्तै मेरो यो हो, यो दिने होइन। त्यसपछि अप्लाई गर्ने मिलिन्छ होइन। अब यो मोबाइल सेट होइन, जस्तै आइफोन 40 होस् होइन, धेरै आइफोनको एप्पलको मोबाइल छ होइन, त्यो अब कसरी चेक गर्ने, त्यो ई सिम सपोर्ट गर्छ कि गर्दैन कसरी चेक गर्ने होइन। *#06# यति सर्च गर्दा हेर्दै हुन्छ ई सिम डिभाइस छ र कतिवटा डिभाइस छ, दुईवटा छ होइन। यसै गरेर चेक गर्न सक्नुहुन्छ। ई सिम आयो भने होइन चेक गर्न सक्नुहुन्छ है। यति कुरा हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।